खरको छाना हटाएर जस्तापाता हाल्ने सरकारी कार्यक्रममा हुने खानेले नै हालीमुहाली गरेका छन्। प्यूठानको मल्लरानी गाउँपालिकामा लक्षित वर्गको साटो हुने खाने परिवारले नै अनुदान रकम लिएपछि कार्यक्रम विवादित बनेको छ।
मल्लरानी गाउँपालिका 4 पाण्डे डाँडाका बुद्धिराम पाण्डेले गएको फागुनमा छोराले वैदेशिक रोजगारीबाट पठाएको रकमले घर रङ्गीन जस्तापाताले छाए। तर तिनै पाण्डेले अहिले गाउँपालिकाबाट पनि जस्तापाताका लागि 50,000 रुपियाँ लिएका छन्। मल्लरानी 4कै रामबहादुर विकको घर पनि जस्तापाताले नै छाएको छ। तर उनले पनि खरको छाना हटाउने भन्दै सरकारी अनुदान लिएका छन्। उनीहरूले त्यो रकमबाट घर होइन गोठ छाउने तयारी गरेका छन्।
जसका खरका छाना नभएर टिनकै छाना थिए अथवा जस्ता पाताका छाना थिए ती मान्छेले नै पाए र यदि आफ्ना कार्यकर्ता हुनु भने गोठहरूमा पनि प्राप्त गरे, जसले पाउनुपर्ने त्यसले पाएन भन्ने चाहिँ जनगुनासो छ।
सरकारले गत आर्थिक वर्ष गरिबीको रेखामुनि रहेका परिवारलाई पराल वा खरको छाना हटाएर जस्तापाता हाल्न प्रति परिवार 50,000 रुपियाँका दरले अनुदान दिने घोषणा गरेको थियो। तर गरिबीको रेखामुनि रहेका परिवारलाई दिने भनिएको अनुदान उद्देश्य अनुसार भन्दा पनि पहुँच र राजनीतिक भागभण्डाका आधारमा वितरण गरिएको छ।
अहिले त्यस्तो वितरणको प्रक्रियामा कुनै वडामा त्यस्तो हुने गरेको छ। खास गरेर मल्लरानी 4मा वितरणको प्रक्रियामा अलिकति विवाद बढी आयो र उहाँहरूले प्राविधिकहरूले गएर चाहिँ अब नापजाप गरेको हो भनेर भन्नुहुन्छ, तर भनेको जस्तो मलाई पनि लाग्दैन।
गाउँमा कसको घर खर र पराल तथा कसको घर जस्तापाताले छाएको छ भन्ने बारेमा जनप्रतिनिधिलाई थाहा हुन्छ। त्यसैले लक्षित वर्गले पाउनुपर्ने अनुदान रकम अर्कैको हातमा जान नदिन स्थानीय तहका जनप्रतिनिधि सबैभन्दा गम्भीर हुनुपर्ने देखिन्छ। अन्यथा गरिब परिवारलाई खरको छानाबाट जस्तापाता मुनि ल्याउने सरकारी योजना अधुरो हुनेछ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, खलङ्गा प्युठान।